म त्यस जुन चाहिँ त्यो 12औं अधिवेशनमा पनि म त्यसमा एउटा बुढानीलकण्ठ नगर समितिको उपाध्यक्ष तर्फबाट चाहिँ मैले प्रतिनिधित्व गर्न मौका पाएको थिएँ। त्यसमा सरासर मैले पनि स्पष्ट रूपमा भन्नुपर्दा के देखेँ भन्दाखेरि अब जब तपाईँको बन्द सत्र सुरु भइसक्यो त्यसपछि हाम्रो जुन चाहिँ हाम्रो किराँत सम्पूर्ण किराँतहरू साझा संस्थाको प्रमुख अथवा जीवन दाजु प्रमुख अतिथिमा हुनुहुन्थ्यो र यतापछि तपाईँको जुन मण्डल छ, जुन चाहिँ एउटा त्यो निर्वाचन मण्डल बनेको थियो, उहाँ त्यसमा चाहिँ हाम्रो देवन राईज्यू हुनुहुन्थ्यो। उहाँले त्यसलाई लिडिङ गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ हाम्रो जिल्ला त्यही जिल्ला कार्य समितिको अध्यक्ष र उपाध्यक्ष द्वयलाई चाहिँ तपाईँहरू सहमति गरेर ल्याउनुहोस् भनेर उहाँले बारम्बार भन्ने भएको हो। त्यस अनुरूप चाहिँ उहाँहरू त्यो कसको नाम दिने भनेर को को बन्ने भनेर उहाँहरूलाई समय दिएको थियो। त्यो समयभरि चाहिँ उहाँले सहकार्य गरेर उहाँहरूले नै त्यो पत्र चाहिँ उहाँहरू समक्ष बुझाएको हो। र त्यसमा चाहिँ जुन मण्डल र जुन हाम्रो जीवन दाजुको अध्यक्ष, जीवन दाजुको प्रमुख अतिथिमा जुन कार्यक्रम थियो त्यसमा चाहिँ उहाँहरूको कुनै पनि हस्तक्षेप मैले चाहिँ देखिनँ प्रष्ट रूपमा व्यक्तिगत रूपमा हेर्दाखेरि। किन भन्दाखेरि उहाँहरूले त त्यो निकालेर गोजीबाट निकालेर के कुरा आयो त्यो कुरा त केही पनि देखेन, हामी प्रत्यक्ष रूपमा देखिरहेछौँ। उहाँहरूको के सहमति थियो त्यो चाहिँ मलाई पनि थाहा छैन, के गर्नुभएको थियो पुरै जिल्लाले होइन, को को बन्ने भनेर। तर त्यहाँ चाहिँ त्यो जुन त्यो ठाउँमा जुन कार्यक्रममा चाहिँ त्यसमा त्यस्तो कुनै पनि उहाँहरूले तलमाथि गर्नै भएको छैन। त्यो तपाईँको निर्वाचन मण्डलले होस् अथवा तपाईँको हाम्रो प्रमुख अतिथिले ज्यूले होइन, उहाँले सकेसम्म के भन्नुभएको छ भने तपाईँहरू सकेसम्म छिटो समय अवधि तोकिएको थियो, त्यो तोकिएको अवधिभरमा चाहिँ तपाईँहरू आफै नै सरसल्लाह गरेर निर्णय गरेर ल्याउनुहोस्, त्यो हामी वाचन गर्छौँ उहाँले बारम्बार भनेको हो। त्यो ढिलो हुँदाखेरि कतिपय चाहिँ हाम्रो
ढिलो भएर चाहिँ आफै उहाँहरूले
त्यो गलत हो, त्यो गलत हो। त्यसैले त्यो ढिलो भएर अलिक हल्ला भएको कारणले चाहिँ उहाँले अलिकति छिटो ल्याउनुहोस् गर्नुहोस् भनेर चाहिँ भन्नै भएको निर्वाचन मण्डलले त्यो गर्नै भएको हो।
आफ्नो मनोमानी ढङ्गले चाहिँ त्यहाँ नाम त्यो घोषणा गर्नुभएको होइन।
त्यो केही छैन, केही त्यो सरासर गलत हो। किन म प्रत्यक्षदर्शी हो नि त, म त लु कुनै पार्टीसँग आबद्ध छैन नि त, स्वतन्त्र हो त होइन, मलाई कसको गर्छ र। त्यहाँ चाहिँ उहाँलाई ल्याउन आउनु भन्दाखेरि उहाँहरूले एउटा नाम दिनुभएको थियो, त्यस नाममा चाहिँ साथीभाइहरूले पढिसकेपछि अलिकति उहाँहरूमा अलिकति होहल्ला भयो होइन। त्यसबारेमा पनि अब तेजीले पनि अब जसले उहाँले कुरा राख्नुभयो उहाँहरूको कुराहरूलाई पनि सुनियो, नसुनेको होइन। उहाँहरूको कुरा सुन्दाखेरि फेरि फर हामीले पहिलेको फर्मेट हेर्दा पनि त हुन्छ नि त, त्यहाँ फर्मेट हेर्दा पनि एकदम त्यो चाहिँ तपाईँको सामाजिक संस्था भएकोले गर्दाखेरि एकपछि अर्को अर्को पछि अर्को सिस्टममै मिलेको देख्यो त। धर्म त उहाँले एउटा चाहिँ मिलेको थिएन, एउटा चाहिँ कर्ण राईज्यू भन्नेले चाहिँ उहाँले चाहिँ कोषाध्यक्ष दाबी गर्नुभएको रहेछ। त्यसमा चाहिँ पहिलेकै दुईवटा सहकोषाध्यक्ष भएकोले उहाँहरूले त्यो कोटा लिइसकेपछि उहाँलाई दिनु नमिल्ने भएको कारणले गर्दा उहाँलाई सहसचिव बनाएको रहेछ। त्यसमा चाहिँ अलिकति असन्तुष्ट मैले देखेँ होइन।
तर उहाँहरूको योजना त कर्ण राईलाई त पहिले नै साइट लाउने भन्ने योजना थियो भन्ने सूचना छ नि,
साइट लाउने भए तपाईँ कसरी नाम भेट्नुहुन्छ त अहिले? साइट लाउने भएको भए त उहाँको नाम त अहिले सहकोषाध्यक्षमै आइरहेको छ त होइन र। साइट यो सामाजिक संस्था भनेको कसैलाई साइट लाउने त्यो लाउने त्यो लाउने हुँदैन क्या सर। यो राजनीतिकरण पनि वास्तवमा नहुँदो रहेछ है। तर मान्छेहरूले यसलाई चाहिँ त्यत्तिकै घुमाएर बनाइदिँदो रहेछ भन्ने मैले प्रत्यक्ष देखेँ कि। अब त्यहाँभित्र त म पनि छु नि त प्रत्यक्ष रूपमा होइन, उहाँहरूको कुरा पनि सुनियो, सबैको कुरा सुनियो।
होइन? त्यसो भए हुँदै पनि तपाईँको सहकोषाध्यक्षले मेरो क्षमता छ, मेरो योग्यता छ, म सक्छु भनेर उहाँको अनुरोधलाई चाहिँ स्वीकारेर थपक्क दिने, तर अरूको अनुरोधलाई चाहिँ नस्वीकार्ने, होइन तिमी सक्दैनौ, तिमी हुँदैन, तिम्रो बेला भएको छैन भन्दाखेरि चाहिँ
यस्तो यस्तो क्या सरले अलिक कुरा बुझ्नु भएन। सदस्यहरू सहकोषाध्यक्ष भएर मात्र कोषाध्यक्षमा जाने हो नि त, राइट? स्टेप बाई स्टेप थियो नि त, त्यो भन्नु खोजेको मैले। कोषाध्यक्षदेखि अर्को 3 वर्षमा आउँदाखेरि उहाँको एक स्टेप गयो भने सहसचिवमा जाने हो, अनि सहकोषाध्यक्ष कोषाध्यक्षमा जाने हो, यसरी रूपान्तरण हुने हो। उहाँले चाहिँ डाइरेक्ट कोषाध्यक्षमा माग्नु भएको रहेछ, त्यसले गर्दा पनि अलिक विवाद आयो जस्तो मलाई लाग्यो। त्यो चाहिँ अलिकति तपाईँको यो सामाजिक संस्थाहरूमा चाहिँ अलिकति त्यसलाई चाहिँ व्यवहारिकता पनि मानिएन। किन भन्दाखेरि त्यसरी नै सबैले दाबी गर्ने, सदस्यहरूले दाबी गर्ने हो भने त तपाईँको पहिले भएकोहरूलाई त ठाउँ नै उठेर भएन, उहाँले उल्लेख गर्ने कन्ट्रिब्युसनहरू योगदान देखेन नि त होइन। त्यसले सिस्टम बाई सिस्टम जानुपर्छ भन्ने जुन प्रकारको अहिले आएको छ, विधान बनेको छ, त्यो चाहिँ राम्रो हो र त्यो अनुसारै भएको छ। जस्तै सहसचिवमा तपाईँको अहिले सहसचिव तपाईँको अहिलेको विधान अनुसार 3 जनासम्म राख्ने विधान बनेको रहेछ नि त होइन। त्यसमा एडजस्ट गरियो नि त, अझै कोषाध्यक्ष भन्दा त सचिव ठुलो, त्यसमा त्यो दिँदा पनि उहाँहरूले अलिकति त्यसलाई चाहिँ एक्सेप्ट गर्नु भएन। अब पछि गएर उहाँले के गर्नुभयो कसो गर्नुभयो त्यो उहाँहरूले जान्ने होइन। तर त्यहाँ देख्दाखेरि चाहिँ मैले हाम्रो जुन मण्डल बनेको थियो होइन, जुन अब केन्द्रीय उपाध्यक्षज्यू र जुन निर्वाचन मण्डल बनेको थियो उहाँहरूले चाहिँ कुनै पनि त्यहाँ राजनीति गर्नुभएको छैन, हस्तक्षेप पनि गर्नुभएको छैन। उहाँहरूलाई सहमति गरेर ल्याउनुहोस् बारम्बार भन्यो, त्यो ढिलो चाहिँ भएकै हो, हल्ला पनि भएकै हो होइन। त्यस अनुरूप पछि आइ पनि सकेको थियो, त्यसलाई नै उहाँले पढेर वाचन गरिदिनु भएको हो। त्यसमा उहाँहरूको कुनै पनि दोष छैन। प्रष्ट रूपमा चाहिँ यो मैले देखेँ सर।
हस्, धन्यवाद।
हस्, धन्यवाद।